भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, जुनसुकै पार्टीको ठुल्ठुलो नेता किन नहोस्। क्याबिनेटमा भएको भ्रष्टाचारको बारेमा यो संस्थागत भ्रष्टाचार हो हाम्रो देशमा, क्याबिनेटमा, यसलाई रोक्नै पर्छ। माधव नेपालप्रति मेरो आग्रह पूर्वाग्रह छैन। म माधव नेपाललाई सम्मान गर्ने मान्छे हुँ। माधव नेपालको यो देशको परिवर्तनमा योगदान छ, नभएको होइन। तर माधव नेपाललाई अख्तियारले पतञ्जलि युग जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको छ, न्यायालयमा पुगेको छ, विशेष अदालत एउटा निर्णय गर्ला। क्याबिनेट, मन्त्री परिषद, हाम्रो देशको कार्यकारी प्रमुख, क्याबिनेटमा भएका निर्णयहरू अख्तियारले हेर्न मिल्दैन भन्ने व्यवस्था नि त गलत हुन्छ है। अख्तियारले हेर्न पाउनुपर्छ। क्याबिनेटमा भएका निर्णयहरूलाई अख्तियारले हेर्न पाउँछ, अनुसन्धान गर्न पाउँछ, अनि भ्रष्टाचार भएको छ भने कारवाही गर्नलाई सिफारिस पनि अख्तियारले गर्न पाउँछ। भ्रष्टाचार जसले गरे पनि, जुनसुकै पार्टीको नेताले गरे पनि हामी बाँकी राख्न हुँदैन भन्ने पक्षमा छौँ। हामी एउटा पार्टी एउटा व्यक्ति विशेषमा जाँदैनौँ। म एउटा व्यक्ति विशेषमा गएको छैन, म संस्थागत भ्रष्टाचारको अन्त्यको कुरा गरिरहेको छु। देशमा संस्थागत भ्रष्टाचार भएको छ, त्यसको अन्त्यको लागि हामीले पहल गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। डिपार्चर आज भ्रष्टाचारको कुरा गर्दा देशमा भ्रष्टाचार निर्मूल पार्नै पर्छ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, जुनसुकै पार्टीको ठुल्ठुलो नेता किन नहोस्। यो देश आज किन बनेन, के कारणले बनेन, देशमा किन विकास भएन? भ्रष्टाचारको कारणले गर्दाखेरि। यदि जनताको प्रतिनिधिले, कर्मचारीले भ्रष्टाचार नगर्ने हो भने देशमा विकास सम्भव छ, देश बन्छ। देश बनाउनलाई अब हामीले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने एउटा अभियान सुरु गर्नुपर्छ। देशमा युवाहरूलाई रोजगारी दिनुपर्छ, युवाहरूलाई नेतृत्व पुर्याउनुपर्छ, देश बनाउनुपर्छ, देशमा समग्र विकास र समृद्धिको लागि अब सबै एक भएर जानुपर्छ। देश बन्छ, देश बन्छ। मेरो एउटा अभियान छ देशमा विकास गर्ने, गाउँघरमा जाने, गाउँका जनताको पीडा दुःख कष्ट बुझ्ने, स्थानीय सरकार र जनताको बिचको सम्बन्धलाई प्रगाढ बनाउने, स्थानीय सरकारमा भएका कामहरूलाई पनि देखाउने मैले एउटा अभियान सुरु गरेको छु। तर जानकी गाउँपालिका वडा नम्बर 9 मा भएको भ्रष्टाचारको बारेमा म अख्तियार प्रमुखलाई भन्न चाहन्छु। प्रेम भाइलाई मैले हिजो पनि फोन गरेर भनेको छु, अख्तियार प्रमुखज्यू, भ्रष्टाचारी जहाँ छन् त्यहाँ खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, कारवाही गर्नुहोस्। हाम्रो देशमा अख्तियार तात्यो भने, अख्तियार जुर्मुरायो भने, अख्तियारले हिम्मत गर्यो भने भ्रष्टाचार अन्त्य हुन्छ। ल म आज ठोक्का गर्छु, ठोक्का गर्छु घोषणा। अब एकपटक देश बनाऊ, यो देशको भ्रष्टाचारलाई कारवाही गरौँ, कानुन चाहियो भने अझ योभन्दा कडा कानुन बनाऊ। देश बनाउनको लागि अब एउटा अभियान सुरु गर्नुपर्छ। म सञ्चारकर्मी साथीहरूलाई साक्षी राख्न चाहन्छु, हामीले देशमा परिवर्तन गऱ्यौँ, सिस्टम ल्यायौँ, तर भ्रष्टाचारलाई कारवाही गर्न सबै सञ्चारकर्मीले एउटा मिसन पत्रकारिता गरौँला आजबाट, मिसन पत्रकारिता। भ्रष्टाचार अन्त्य गर्न, भ्रष्टाचारलाई न्यूनीकरण गर्न, जिरो टलरेन्समा ल्याउनको लागि एउटा अभियान सुरु गरौँ सबै मिलेर। शून्य सहनशीलता आजको आवश्यकता हो भ्रष्टाचारमा। किन भन्दाखेरि देश बनेर हाम्रो देशमा जनता यति इमान्दार छन्, जनता अब चनाको हुनु पर्यो, जनताले अब भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर एउटा अभियान सुरु गर्नु पर्यो। जनताले, म जनतालाई आग्रह गर्न चाहन्छु, जनता तात्नु पर्यो। जनताले अहिले भ्रष्टाचारलाई कारवाही गर्ने एउटा अभियान मात्रै सुरु गर्नु पर्यो, अरू केही गर्नु पर्दैन। त्यसैले हामी सबै मिल्यौँ, सबै संसार जगत एक हौँ। र अहिले अख्तियारले अब माधव नेपालप्रति मेरो आग्रह पूर्वाग्रह छैन। म माधव नेपाललाई सम्मान गर्ने मान्छे हुँ। माधव नेपालको यो देशको परिवर्तनमा योगदान छ, नभएको होइन। तर माधव नेपाललाई अख्तियारले पतञ्जलि युग जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको छ, न्यायालयमा पुगेको छ, विशेष अदालत एउटा निर्णय गर्ला। तर क्याबिनेटमा भएको भ्रष्टाचारको बारेमा यो संस्थागत भ्रष्टाचार हो हाम्रो देशमा, क्याबिनेटमा, यसलाई रोक्नै पर्छ र हामीले एउटा अभियान सुरु गर्नै पर्छ। क्याबिनेट, मन्त्री परिषद हाम्रो देशको कार्यकारी प्रमुख क्याबिनेटमा भएका निर्णयहरू अख्तियारले हेर्न मिल्दैन भन्ने व्यवस्था नि त गलत हुन्छ है। अख्तियारले हेर्न पाउनुपर्छ। क्याबिनेटमा भएका निर्णयहरूलाई अख्तियारले हेर्न पाउँछ, अनुसन्धान गर्न पाउँछ, अनि भ्रष्टाचार भएको छ भने कारवाही गर्नलाई सिफारिस पनि अख्तियारले गर्न पाउँछ।
सही हो, सही हो, गर्नै पर्छ।
हामीले एउटा अभियान सुरु गर्नैपर्छ देशमा। त्यसैले भ्रष्टाचार जसले गरे पनि, जुनसुकै पार्टीको नेताले गरे पनि हामी बाँकी राख्न हुँदैन भन्ने पक्षमा छौँ। हामी एउटा पार्टी एउटा व्यक्ति विशेषमा जाँदैनौँ। म एउटा व्यक्ति विशेषमा गएको छैन, म संस्थागत भ्रष्टाचारको अन्त्यको कुरा गरिरहेको छु। देशमा संस्थागत भ्रष्टाचार भएको छ, त्यसको अन्त्यको लागि हामीले पहल गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। डिपार्चर आज भ्रष्टाचारको कुरा गर्दा देशमा नयाँ अभियान सुरु गर्नुपर्छ। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, क्याबिनेटमा भएका नीतिगत विषयमा पनि यदि भ्रष्टाचार भएको छ भने अख्तियारले अनुसन्धान गरेर कारवाही गर्न पाउनुपर्छ। आज मेरो एउटा अभियान हो यो। यो देशको परिवर्तनको लागि मैले लडेँ, यो देशको विकासको लागि संविधान सभा संविधान ल्याउनको लागि मैले लडेँ। अब म एउटा अभियान सुरु गर्छु। पत्रकार साथीहरू, तपाईँले साथ दिनुपर्छ। म व्यक्ति विशेषमा जान्न है फेरि
हामी सँगै छौँ दाइ, हामी सँगै छौँ ल।
साथीहरू, म व्यक्ति विशेषमा जान्न, म व्यक्ति विशेषमा जान्न। म संस्थागत भएको छ भ्रष्टाचार, त्यसलाई रोक्नुपर्छ। राजनीति भ्रष्टाचार भएको छ, त्यसलाई रोक्नुपर्छ। देशमा एकजना व्यक्तिलाई मात्रै कारवाही गरेर समस्या समाधान हुँदैन। 46 साल यताको कुन नेताको कति सम्पत्ति छ, कति कर्मचारीले कति सम्पत्ति कमाएको छ, एकदम पारदर्शिताका साथ छानबिन गरौँ। ल, एउटा अभियान सुरु गरौँ, छानबिन गरौँ, छानबिन गरौँ, दोषी जोस देखिन्छ त्यसलाई कारवाही गरौँ। मैले चिनेको माधव कुमार नेपाल, मैले उहाँसँग 30 वर्ष सङ्गत गरेको छु, 30-35 वर्ष। माधव कुमार नेपालको जीवनशैली, उहाँको बसोबास, धेरैले भन्थे माधव कुमार नेपाललाई मिस्टर क्लिन भन्थे, निष्कलङ्क छवि भएको व्यक्ति भन्थे। तर यो प्रकरणमा उहाँको नाम मुछिया छ, आइसक्यो। म के भन्छु भन्दाखेरि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, जोसुकै होस्। त्यसैले भ्रष्टाचारले बाँकी राख्नु हुँदैन। यो जानकी गाउँपालिकाको बारेमा तपाईँहरू साथीहरूलाई म भन्न चाहन्छु, म अख्तियार प्रमुखलाई भन्न चाहन्छु, साथीहरूलाई तपाईँले साथ दिन आग्रह गर्दै ऋषि धमला त्यहाँ पुग्नेछ, अब जानकी गाउँपालिका पुग्नेछ र तपाईँको वडा नम्बर 9 मा पुग्नेछ। सामाजिक सुरक्षा भत्तामा भएको भ्रष्टाचार प्रकरणको छानबिन गर्नको लागि म पहल गर्नेछु, तपाईँलाई साथ दिनेछु। ढुक्क हुनु। सामाजिक सुरक्षा भत्तामा भएको भ्रष्टाचारको बारेमा ऋषि धमला ती पुगेर तीबाट बहस गर्ने घोषणा गर्दै म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा अभियान सुरु गरौँ। देशमा आज धेरै विषयवस्तु होइन, देशमा हामीले भ्रष्टाचार अन्त्य गर्न सक्यौँ भने, सुशासनतिर मुलुकलाई लिएर जान सक्यौँ भने देशमा विकास हुन्छ। त्यसैले म सबै पोलिटिकल पार्टीका नेताहरूलाई, सबै क्षेत्रलाई, तह र तब्कालाई भन्न चाहन्छु, इमान्दारिताका साथ काम गरौँ, देश बन्छ। र देशमा अहिले आन्दोलन अरू विषयवस्तुमा आन्दोलन गर्ने होइन, भ्रष्टाचारलाई कारवाही गरेर आन्दोलन सुरु गर्नुहोस्। अरू आन्दोलनको कुनै औचित्य छैन। म ठोक्काको साथ भन्छु, पहिले देश बनाउन, देशमा विकास गरौँ न।
भ्रष्टाचारी छोडेर राजावादी निस्क्यो क्या त यहाँ त।
अब अहिले सुन्नुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्नु पर्ने हो नि त। राजावादीको आन्दोलनले राज संस्था फर्कन्छ, यसबारेमा बहस गर्दिनँ, आगामी दिनमा गरौँला। लोकतन्त्र विकल्प लोकतन्त्र हो। Thank you so much, नमस्कार।
भ्रष्टाचार विरुद्धको सामाजिक अभियान जानकी गाउँपालिका कैलाली नामकरण गर्दै कृष्ण सोडारीको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गर्यो र उक्त समितिले 2079 साल असार 17 गतेका दिन जानकी गाउँपालिका कैलालीमा सूचनाको हक 2074को दफा 3 बमोजिम आर्थिक वर्ष 74-75, 75-76, 76-77 र 77-78का बिल भरपाई, महालेखा परीक्षकको प्रतिवेदन, मृत्यु दर्ताको अभिलेख, बैङ्क स्टेटमेन्ट लगायतका सम्बन्धित कागजहरू माग गरियो र उक्त निवेदन 2079 साल असार 19 गतेका दिन दर्ता नम्बर 9674मा रही दर्ता भई तिर्नुपर्ने राजस्व दाखिला गरी आवश्यक कागजातहरू प्राप्त गरियो। पालिकाबाट हामीले प्राप्त कागजातको आधारमा जाँचबुझ गर्दा मृत्यु दर्ता प्रमाणपत्र सङ्कलन गरी भिडाउने कार्य समेत गरियो र करिब एक महिनाको निरन्तर खोज एवं अनुसन्धानबाट दर्जनौँ ठोस प्रमाणहरू सङ्कलन भए। उक्त प्रमाणको आधारमा प्रत्येक व्यक्तिका व्यक्तिगत फाइल खडा गरी जानकी गाउँपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष खगेन्द्र भण्डारी र वडा सचिव प्रेम भण्डारीको नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको शाखा कार्यालय कञ्चनपुरमा मिति 2079 साल श्रावण 10 गतेका दिन दर्ता नम्बर 166 रहने गरी सामाजिक सुरक्षा भत्ता वितरणमा व्यापक अनियमितता भएको भन्दै समितिको तर्फबाट भ्रष्टाचारमा संलग्न व्यक्तिहरूको नाम, ठेगाना र पदीय जिम्मेवारी समेत खुल्ने गरी उजुरी दर्ता गरियो। लगातारको अध्ययन अनुसन्धान गर्दै जाँदा भ्रष्टाचार गरिएका थप प्रमाणहरू समेत प्राप्त हुँदै गए। एउटै नागरिकता नम्बर राखेर नाममा फरक पारेर दोहोरो, तेह्रो र चौथो पटकसम्म भत्ता बुझेको पाइयो। साथै मृत्यु दर्ता नगरेर पनि मृतकको नाममा भत्ता रकम बुझेको पाइयो। मृतकका सेवाग्राहीको नाममा पनि भत्ता बुझ्ने र उक्त मृतककी श्रीमतीलाई एकल महिला भत्ता समेत वितरण गरेको पाइयो। र यस प्रकरणमा थप प्रमाणहरू समेत सङ्कलन भएको हुँदा थप प्रमाणहरू बोकेर हाम्रो टोली अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा गई सो कागजात एवं प्रमाणहरू हस्तान्तरण गर्यो। मुद्दा दर्ता गर्दाका बखत जानकी गाउँपालिका वार्ड नम्बर 9मा 78-79मा 1206 जना सेवा गराइरहेको देखियो र साथै समग्र जानकी गाउँपालिकामा 5022 जना रहेको पाइयो र हाल आर्थिक वर्ष 80-81 को डाटा अनुसार 9 नम्बर वडामा सेवा गराइको सङ्ख्या घटेर 1081 जना र पालिकाभर 5408 जना रहेको देखियो। झन्डै 2000 पालिकाभरि 2000 मान्छेहरू घटेको देखियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानकी गाउँपालिकाको लागि योजना आयोजना गरेको कर्णालीको चिसापानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा हाम्रो टिम सहभागी भई उक्त भ्रष्टाचार प्रमाणको सम्बन्धमा अन्तर्क्रिया गरियो। उक्त कार्यक्रममा अख्तियारका कार्यालय प्रमुखले मुद्दा विस्तृतमा गइसकेकोले 9 महिनाभित्र विशेष अदालतमा दर्ता हुने जानकारी समेत गराउनुभयो। साथै पालिका अध्यक्ष, उपाध्यक्ष, कार्यकारी प्रमुखलाई समेत सचेत गराउनुभयो र कार्यालयले औँठाछाप प्रमाणीकरणको लागि विधि विज्ञान प्रयोगशालामा पठाएको जानकारी समेत पाइयो। पटक पटकको सम्पर्कपछि पहिलो आर्थिक वर्षको नवीकरणको डाटा हेरेर अगाडि बढ्ने भन्दै ल्याब टेस्टको रिपोर्ट आइसकेको र उहाँलाई बयान लिई अनुसन्धान भइरहेको पाइयो। उक्त मुद्दा हेर्दा अधिकृत र कार्यालय प्रमुखको सरुवा भएपछि मुद्दाको काम कारबाहीमा केही थप समय समेत लाग्यो र त्यस्तै हाम्रो टोली जिल्ला प्रशासन कार्यालय समेतमा पुगी सिडिओलाई भेटी उक्त भ्रष्टाचार प्रकरणको सम्बन्धमा मौखिक जानकारी समेत गराइयो। साथै आर्थिक वर्षको नवीकरण प्रतिवेदन र ल्याब टेस्टको रिपोर्ट आए तापनि मुद्दा अगाडि नबढेपछि हाम्रो टिम 2080 5 महिना 4 गतेका दिन गृह मन्त्रालय सिंहदरबारमा पुगी तत्कालीन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटी सो भ्रष्टाचार प्रकरणबारे ध्यान आकर्षण समेत गराई दर्ता नम्बर 211मा रहने गरी निवेदन दर्ता गरियो। निवेदन पर्नासाथ गृह मन्त्रालय सामाजिक सुरक्षा कोषसँग समन्वय गरी डाटा अख्तियारमा पठाएको जानकारी भयो। हाम्रो टिम कञ्चनपुर स्थित अख्तियारको कार्यालयमा पुगेर उक्त मुद्दा बारेमा बुझ्दा केही दिनमा मुद्दा विशेष अदालतमा जाँदैछ र बयान समेत अन्तिम चरणमा पुगेको साक्षीहरूको बयान टिकापुर प्रशासन कार्यालयमा बोलाइ लगिसकेको र हालसम्म 465 जनाको नाममा फेक सामाजिक सुरक्षा भत्ता वितरण गरिएको प्रमाण भएको भनेर हाम्रो टिमलाई जानकारी सहित धन्यवाद दिनुभयो र हालसम्म भेटिएको तथ्याङ्कको आधारमा 8,92,08,000 भ्रष्टाचार भएको अनुमान गर्न सकिन्छ। अनुसन्धान जारी भएकोले थप प्रमाण र बिगो जरिवाना हेर्दा सो रकम बढ्न सक्ने समेत देखिन्छ। जानकी गाउँपालिकामा रहेको प्राकृतिक स्रोत साधनको दुरुपयोग र व्याप्त भ्रष्टाचारबाट आएको इजी मनीका कारण जानकी गाउँपालिकामा विकृति विसङ्गति बढिरहेको हुनाले समाजलाई यसबाट मुक्त गर्न हाम्रो अभियान जारी नै छ। साथै यस्ता विकृति विसङ्गतिलाई निर्मूल गर्न जरुरी समेत छ। लामो समयसम्मको प्रतीक्षा गर्दा समेत अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले मुद्दा अगाडि नबढाई मौन बस्नु र कर्मचारीको पटक पटकको सरुवा भएपछि मिति 2080 साल भाद्र 5 गतेका दिन हाम्रो टिम पुनः गृह मन्त्रालय अख्तियारको केन्द्रीय कार्यालय टङ्गालमा गई आयुक्तलाई गुनासो गरियो र आयुक्तले उक्त मुद्दामा आफ्नो ध्यानाकर्षण भएको र आवश्यक कारबाहीको लागि आफूले पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। देशको अस्थिर राजनीति, अस्थिर सरकार, कर्मचारीको सरुवा बढुवा लगायतको कारणले जनताले स्वतःस्फूर्त रूपमा सङ्कलन गरेका प्रमाणहरू राज्यको निकायलाई बुझाई अनुसन्धानमा नागरिकको तर्फबाट सहयोग गर्दा पनि राज्यको निकायले दोषीमाथि कारबाही नगर्नु, नगराउनु, साथै राजनीतिक दबाब, प्रभाव र संवैधानिक निकाय अख्तियार गर्नु लोकतान्त्रिक राज्यमा लाजमर्दो र दुखद घटना हो। अत अख्तियार दुरुपयोग अनुसन्धान आयोग कैलाली आयोग कसैले प्रभावमा नपरोस्, सत्य तथ्य अनुसन्धान गरी दोषीलाई तत्काल विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा चलाई कानुन बमोजिम कारबाही गरेको आम नागरिक देख्न चाहन्छन्। त्यस्तै हाम्रो अभियानमा सहयोग गर्नुहुने आम जनता, नागरिक समाज, पत्रकार लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अनुरोधलाई व्यवस्था गरी मुद्दा नचलाएमा भन्ने कुराहरू यसरी लेखेका थियौँ। र।